नमस्कार, आँखीजालको 787औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी नदी किनारको जग्गा र पृथ्वीलाई जोगाउँ श्रृङ्खला अन्तर्गत भारतमा फोहोरलाई मोहर बनाउन गरिएको प्रयास सम्बन्धी सामग्री देखाउँछौँ। 30 वर्ष अघिसम्म पनि बागमती नदी सफा र फराकिलो थियो, तर अहिले यहाँ पानी भन्दा पनि अन्य धेरै फोहोर बगिरहेका छन्। नदी साँघुरिएको छ र यहाँका किनारहरुमा कतै पैसा कमाउने उद्योग खुलेका छन्, कतै बस्ती बसालिएको छ। यस्ता कामले नदीको पानी त प्रदूषित गर्यो नै, यसका अतिरिक्त किनारको जग्गा पनि अतिक्रमण भएको छ। शोभा मानन्दरको रिपोर्ट।
नदी किनाराका जग्गा मिचेर आफ्नो बनाउने काममा सर्वसाधारण मात्र होइन, सरकारी निकाय पनि सक्रिय छन् भन्ने उदाहरण हो साझा पसल सेवा अन्तर्गत सञ्चालित यो पेट्रोल पम्प। बल्खु खोलाको छेउमा रहेको यो पम्प सञ्चालन गरे बापत साझाले 2059 सालदेखि काठमाडौँ महानगरपालिकालाई वार्षिक 60,000 रुपैयाँ बुझाउँदै आएको छ।
यो चाहिँ काठमाडौँ महानगरपालिकाले जुन हाम्रो चाहिँ रत्न पार्कमा थियो पहिला, अहिले शान्ति बाटिका भएको ठाउँमा, त्यो चाहिँ हटाएपछि त्यसको ठाउँमा यो दियो, त्यसको सट्टा।
पम्प रहेको यो ठाउँबाट करिब 10 मिटर मात्र पर छ बल्खु खोला। पेट्रोल पम्पकै लाइनमा अर्को सरकारी विद्यालय छ। यो पनि काठमाडौँ महानगरपालिकाकै सिफारिसमा यहाँ सारिएको हो। बिहान र दिउँसोको सिफ्टमा सञ्चालन हुने कुलेश्वर माध्यमिक विद्यालयमा 1 देखि 10 कक्षासम्म जम्मा 350 जना विद्यार्थी अध्ययनरत छन्। कुनै पनि बेला आउन सक्ने बाढीले खोलाको नजिक रहेको यो विद्यालय बगाउन सक्छ।
सरकारले राम्रो विकल्प दियो भने हामीलाई बसिरहनु जरुरी छैन, हैन। यदि सरकारको त्यहाँ ध्यानाकर्षण भयो भने म यहीँको तपाईँको यो सार्वजनिक मिडियाबाट पनि भन्छु, विद्यालयप्रति उहाँ सरकारको ध्यानाकर्षण होस्, सम्बन्धित निकायको जसको ध्यानाकर्षण हुनुपर्ने हो उहाँहरूको ध्यानाकर्षण होस् र यसलाई योभन्दा बेस्ट अवसर प्राप्त भयो भने हामी यो चुनौतीको सामना गर्नुभन्दा त्यो उपयुक्त अवसरतिर हामी लाग्छौँ।
विद्यालय र पेट्रोल पम्प रहेकै लाइनमा केही सुकुम्बासीहरूले आफ्नो घर बनाएका छन्। एकातिर सरकारकै सिफारिसमा खोला किनारका जग्गामा पेट्रोल पम्प अनि विद्यालय सञ्चालन हुँदै आएका छन्। अर्कोतिर खोला किनारमा रहेका सुकुम्बासी बस्तीलाई गैरकानूनी भन्दै सरकारले केही समयदेखि हटाउने अभियान नै थालेको छ। पहिलो चरण अन्तर्गत सरकारले थापाथली स्थित सुकुम्बासीहरूको घर टहरा डोजर लगाएर भत्काएको थियो। संसारभरिका सहरी क्षेत्रमा नदी किनारलाई महत्त्व दिएर संरक्षण गरिन्छ। प्रकृतिको आनन्द लिँदै खेल्न, रमाइलो गर्न र पदयात्राका लागि भनेर छुट्याइन्छ। तर नेपालमा भने सरकारी निकायकै सक्रियतामा नदी किनाराको अतिक्रमण गरिएको छ।
हामी कहाँ त नदी र संस्कृतिका बीचमा अत्यन्त नजिकको सम्बन्ध छ। हिन्दू धर्मावलम्बीहरूको लागि दाह संस्कार गर्ने अनि घरमा पर्याप्त स्थान नभएकाहरूका लागि काजक्रिया गर्ने तथा जुठो बार्ने ठाउँ पनि नदी किनारामा नै छ। भक्तजनहरूका लागि विभिन्न पूजाआजा गर्ने पवित्र स्थल पनि नदी किनारा नै हो।
अब काठमाडौँको मान्छे आएर यहाँ नुहाइधुवाइ गर्ने, यहाँ तोलको चाहिँ यो पाटनको तोल कति छ त्यो सबैले यहाँ बालुवा लिएर घटस्थापनामा चाहिँ दिनुमा चाहिँ त्यो जमुनाहरूले चाहिँ आउने। अहिले पनि आउँछ, अहिले बालुवै छैन।
आजभन्दा करिब 30 वर्ष अघिसम्म पनि बागमती यत्तिको फोहोर थिएन। समयसँगै खोला किनारका जग्गाको बेवास्ता उपेक्षा हुँदै आएको छ, जसले त्यहाँको वातावरण दूषित र फोहोर पारेको छ भने नदी र यसको वरपर रहेको जीवजन्तु, चराचुरुङ्गी र वनस्पतिहरू पनि लोप हुने अवस्थामा पुगेको छ।
पहिला यहाँ फोटो कस्तो छ खोला, यहाँ कति छ पानी, एउटा कागज पनि देख्दैन, सबै पानी सरर बगेको देखेको छ। बालुवा चाहिँ ठाउँ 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 देखेको छ। अनि पानी खानु पऱ्यो भने केही खाल्डो खन्यो भने त्यही पानी खाने। अहिले त्यो हिलो पानी कसैले खाँदैन, त्यस कारणले यहाँ लास ल्याउनु पनि कम भएको हो।
हुन त खोला र यस वरपरका जग्गाहरूको संरक्षण प्रयास हुँदै नभएको भने होइन। नदी किनारा संरक्षणमा निकै परियोजना बनेका छन् र थुप्रै सङ्घ संस्थाहरू कार्यरत छन्। विशेष गरेर बागमतीको संरक्षण तथा व्यवस्थापन गर्ने भनेर विक्रम सम्वत 2051 सालमा नै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास आयोजना सञ्चालन भएको हो।
खोला किनारका सरकारी जग्गाहरू चाहे त्यो गुठीको नाउँमा होस्, चाहे के अरे त्यो उकासको नाउँमा होस् अथवा विभिन्न जुनसुकै नाउँमा भए तापनि हामी त्यसलाई चाहिँ हटाउने, त्यसलाई चाहिँ निकालेर त्यसलाई पुनः खोलाकै नाउँमा अथवा बागमतीकै नाउँमा दर्ता गर्ने हामी त्यो अभियानमा लागेका छौँ।
तर अहिलेको खोलाको अवस्था हेर्ने हो भने आयोजना नाममा मात्र सीमित भएको देखिन्छ, खासै परिवर्तन देखिँदैन।
दुई दशकदेखि यसको समिति आए तापनि यो विभिन्न कारणले एउटा राजनैतिक अस्थिरता, फ्रिक्वेन्टली अथवा चाँडो चाँडो मन्त्रीमण्डल परिवर्तनको कारणले गर्दाखेरि एउटा व्यक्तिले एउटा आफ्नो अवधिसम्म हेर्न नपाएको कारणले पनि यो धेरै काम अघि बढ्न सकेन।
सरकारी निकायको यस्तो ताल भए पनि स्थानीय बासिन्दाको सक्रियतामा नदी किनाराका जग्गाको संरक्षण र व्यवस्थापनका थुप्रै कामहरू हुन थालेका छन्। कालीमाटी टङ्केश्वरमा रहेको यो पार्क एउटा उदाहरण हो। टङ्केश्वर महादेव मन्दिर नजिकै विष्णुमती खोला किनारमा छ यो पार्क। यसको निर्माण स्थानीय बासिन्दाले मिलेर गरेका हुन्। यसमा कुनै पनि संस्थाको आर्थिक सहयोग छैन।
संस्थामा आर्थिक स्रोत भन्ने त केही पनि थिएन। हाम्रो साथीभाइहरूको यसो गरौँ त भन्ने एउटा हेतुले हामीले के भनेर साथीभाइहरूको पहिला पकेट खर्च हामीले नै आफैले राखेर सफा गरेका हौँ। यहाँ पहिला एकदमै फोहोर थियो, दिशा गर्ने सबै उयोहरू थिए। पार्क बनाउनु चाहिँ हामीले के भनेर पार्क बनाइसकेपछि यहाँ फोहोर फ्याँक्नु पनि निकै कम भएको छ। खोलामा हामीले अब संस्था नै यहीँ भएको कारणले गर्दाखेरि अब हामी पनि यहीँ बस्छौँ होइन।
भएका खाली जग्गाहरूमा पनि घर बनाउने क्रम निकै तीव्र गतिमा अगाडि बढिरहेको अहिलेको अवस्थामा काठमाडौँवासीका लागि राहत दिने खुला स्थान भनेको खोला किनारका जग्गा नै एकमात्र विकल्प बनेको छ।
हामी यत्रो 40 लाखभन्दा बेसीको जनसङ्ख्या छ, खै त ओपन स्पेस, सास फेर्ने ठाउँ छैन, एउटा रुख रोप्ने ठाउँ छैन भने त्यसको लागि पनि नदी किनारलाई जोगाउनुपर्छ।
काठमाडौँमा मात्र नभएर विश्वका अन्य ठूला सहरहरूमा पनि यसको प्रयोग निकै व्यवस्थित रूपमा हुँदै आएका थुप्रै उदाहरण छन्।
धेरै टाढा नजाउँ, लखनऊमा मात्रै हेर्नुहोस्, त्यहाँ पार्कै पार्क छ। तपाईँको जति पनि खाली जग्गाहरू छ सबै खाली पार्क बनाइदिएको छ त्यहाँ। भनेपछि मान्छेहरू घुम्न जान पनि सशुल्क पैसा लिएर त्यहाँ घुम्ने ठाउँ छ। हाम्रो यहाँ गर्न सकिन्छ नि, दुवैतिर खोलाको दुवैतिर पार्कै पार्क बनाउन सकिन्छ। यो खोलालाई पनि तपाईँको त्यहाँ ड्याम पुरेर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ डुङ्गाहरू हाल्न सकिन्छ। बर्खु साइडमा चाहिँ ड्याम पुरेर त्यहाँ त तपाईँको डुङ्गा चलाउन सकिन्छ। तपाईँको त आखिर नगरपालिका आय शुद्ध हुन्छ। नगरपालिका र स्थानीयवासी मिलेर तपाईँको समन्वय गरेर गर्ने हो भने अझ पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
खोलापारी 20 वडामा अर्को पार्क छ। शङ्खधर नामको यो पार्क काठमाडौँ महानगरपालिका अन्तर्गत विदेशी दात्री निकायको सहयोगमा 2058 सालतिर बनेको हो।
पार्क बन्नुभन्दा अघि यो सबैको फोहोर फ्याँक्ने ठाउँ थियो। पार्क बनिसकेपछि यो ठाउँको रूप नै फेरिएको छ। तर सरसफाईमा ध्यान नदिँदा यसको प्रयोगमा बिस्तारै कमी आएको छ। हुन त यस वडाभित्र 25वटा विभिन्न क्लबहरू सञ्चालित छन्, तर व्यवस्थित सञ्चालनका लागि न स्थानीय संस्थाहरू नै अघि सरेका छन् न सरकारी निकाय नै। तर यसको अलिक पर बनेको यो पार्क पनि 20 वडामा नै पर्दछ। बिना कुनै सरकारी लगानी 20 वडाकै बासिन्दा मिलेर बनाएको यो पार्क भने निकै व्यवस्थित छ। यो पार्क करिब 7 वर्ष अघि बनेको हो।
पहिला त एकदम दुर्गन्धै हुन्थ्यो होइन, यहाँबाट हिँड्दै हुँदैन थियो होइन, किनभने अब सबै त्यो फोहोरदेखि लिएर सबैले यहाँ फाल्न आउने ठाउँ थियो। त्यो अलिकति त्यो अब यहाँ नफालिसकेपछि एक ठाउँमा भएर त्यो जहाँ डम्पिङ साइट थियो त्यहाँसम्म जाने भयो, अनि खोलाको पानी पनि त्यति दूषित चाहिँ नहुने भयो। अब पानी दूषित नहुनासाथ यहाँको अब होइन वातावरण पनि स्वच्छ हुने भयो, यहाँ गन्ध नआउने भयो, यहाँ बस्ने मान्छेहरूलाई त्यति अब त्यो दुर्गन्ध नआउने भयो होइन। अब प्रत्यक्ष अप्रत्यक्ष रूपले अब स्वास्थ्यमा पनि केही सकारात्मक त परिरहेको छ नि यहाँ बस्ने मान्छेहरूलाई होइन। यो कोशीमा पर्ने वडा भयो, अब यहाँ त खाली जग्गा त कहाँ भेट्नै सकिँदैन नि होइन। त्यही भएर अब बिहान यहाँको बासिन्दाहरू आउनुहुन्छ होइन, एकछिन बस्नुहुन्छ।
जबसम्म स्थानीय बासिन्दालाई यस्तो कार्यमा सहभागी गराइँदैन तबसम्म कुनै पनि विकास निर्माणका कामहरू दिगो हुन सक्दैन। स्थानीय मानिसहरूको सहभागितामा गरिएका कामहरू मात्र सफल हुन सक्दछ। 20 वडामा रहेको दुवै पार्कले यही सन्देश दिइरहेको छ। स्थानीय बासिन्दाको यो प्रयास पक्कै पनि सराहनीय छ। यस्तो काममा सरकारले पनि होस्टेमा हैसे थपेर हौसला दिनु जरुरी छ। नियम अरूलाई पालना गर्न लगाउनु भन्दा पहिले आफूले पनि पालना गर्नु जरुरी हुन्छ। त्यसैले सम्बन्धित निकायले आउँदा दिनहरूमा आफ्ना विगतका गल्तीलाई सच्याउनु पर्छ अनि बढीभन्दा बढी स्थानीयवासीको सहभागिता सहितको विकास कार्ययोजना बनाएर अघि बढेमा खाली जग्गाको संरक्षणका साथै त्यसको अधिकतम उपयोग गर्न सकिन्छ।
विकासशील राष्ट्रका लागि सहर सफा राख्ने काम निकै चुनौतीपूर्ण छ। फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा सडकहरू निकै दुर्गन्धित हुन्छ। तर भारतको दक्षिण पुर्वी सहर डिन्डिगलमा भने फोहोर आम्दानीको स्रोत भएको छ। टिभी एसिया पेसिफिक र नेपाल वातावरण पत्रकार समूह मिलेर यिनै विषयलाई समेटेर पृथ्वीलाई जोगाउँ नामक श्रृङ्खला तयार पारेको छ। हेरौँ सोही श्रृङ्खला अन्तर्गतको रिपोर्ट, बेला अनुसारको चलन।
एसियाका धेरै बजार र सहरहरूका लागि फोहोर बढ्दो चिन्ताको विषय हो। दक्षिण भारतमा पनि यस्तै छ। तर के फोहोर साँच्चीकै समस्या हो त, अथवा यो गलत ठाउँमा पुगेको स्रोत हो? आज हामीले फोहोरको सदुपयोग गर्ने एउटा समुदाय भेटेका छौँ। उनीहरूले फोहोरबाट आम्दानी समेत गरेका छन्। हामी भारतको तामिलनाडु राज्यमा पर्ने डिन्डिगलमा जाँदैछौँ। व्यावसायिक र शैक्षिक संस्थाहरूलाई आकर्षण गर्दै द्रुत गतिमा विकास भइरहेको सहर हो यो। तर केही समय अघिसम्म सडक सफा राख्न नगरपालिकालाई निकै हम्मे परेको थियो। केही समय अघि गान्धीग्राम ट्रस्ट भन्ने संस्थाले विद्यार्थीहरूलाई फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने सिकाइरहेको छ।
विद्यार्थीहरूले प्राङ्गारिक मल बनाउन सिके। क्लिन इन्डिया भन्ने योजनाको प्रदर्शनी स्थल हेरेपछि उनीहरू झनै उत्साहित भए। त्यसपछि उनीहरूले यो नयाँ ज्ञानलाई व्यवहारमा उतार्ने निर्णय गरे। यसका लागि उनीहरू समुदायमा गए, विशेष गरी आमाहरूलाई सहभागी गराए।
विद्यार्थीहरूको यो समूह टोल टोलमा गयो, घर घरमा गयो र यो कुरा बुझायो। यो काम 12 जना महिलाबाट सुरु भयो। विद्यार्थीहरूले उनीहरूलाई यो काम यही समुदायमा गर्नुपर्छ भन्ने कुरा मनाए अनि उनीहरूले गडेउला प्रयोग गरेर मल बनाउने काम थाले। काम सफल भएको देखेपछि धेरैभन्दा धेरै मानिसहरू यसमा संलग्न भए।
केही समयमै फोहोरलाई कुहाएर कम्पोस्ट बनाउने कुरा सर्वस्वीकार्य र सामान्य जस्तै भयो। गृहिणीहरूले भान्साबाट निस्कने फोहोर सङ्कलन गर्न थाले अनि कुहिने खालका फोहोरहरू छानेर जताततैबाट सङ्कलन गर्न थालियो। धेरै घरहरूले यो काम गर्न थालेपछि डिन्डिगलका सडक सफा हुँदै गए।
பொதுமக்கள் மிகவுமே ஆர்வமாக அதில் ஈடுபட்டு அதிலிருந்து அந்த திட்டத்தின் மூலமாக திடக்கழிவுப் பொருள்களை அவங்க வீட்டிலிருந்து வெளியே வரக்கூடிய மக்களுடைய திடக்கழிவுப் பொருள்களை இந்த திட்டத்தின் மூலமாக சிறந்த முறையில் மேலாண்மை செய்து அதில் இட்டு வளர்த்த அந்த காய்கறி செடிகளிலிருந்து நல்ல விஷத்தன்மை இல்லாத ஒரு சுவை மிகுந்த காய்கறிகளை அவங்க அறுவடை செஞ்சு அதை அவங்க உணவாக பயன்படுத்தி சிறந்த முறையிலே இந்த திட்டத்தை நடைமுறைப்படுத்திட்டு இருக்காங்க.
मानिसहरू यो काममा सहयोग गर्न अघि सरे। उनीहरूले घर घरमै फोहोरबाट मल बनाउन थाले। यस्तो मल हालेर तरकारी रोपे र विषादीमुक्त प्राकृतिक तरकारी फलाए। उनीहरू यसबाट खुसी भए र यो काम गरिरहे।
अहिले डिन्डिगलका महिलाहरूमा कम्पोस्ट मल बनाउन चाहिने सबै कुरा छ।
அதை வந்து நாங்கள் டெய்லி காலையில் 3 பேர் அதில் வச்சு ஒரு தேர்ந்தெடுத்திருக்கோம்.
हरेक दिन 3 जनाले फोहोर जम्मा पार्छन्।
3 பேர் போய் அதை போய் கலெக்ஷன் பண்ணி காலையில் கலெக்ஷன் பண்ணிட்டு வருவாங்க.
हामी यसलाई फोहोर जम्मा गर्न बनाएको खाल्डोमा हाल्छौं र माथिबाट गोबर छरिदिन्छौं।
வந்து அதில் தொட்டியில் கொட்டுவாங்க. கொட்டின பிறகு சாணத்தை கரைச்சி அதில் வந்து தெளிச்சு விடுவோம்.
कम्पोस्ट मल बनाउने उनीहरूको यो काम यति सफल भयो कि यो भेगका किसानहरूलाई समेत उनीहरू मल बेच्छन्।
இப்படி நாங்கள் வந்து டெய்லி சொன்னோன்னா 45 நாளுக்கு பிறகு எங்களுக்கு வந்து அது உரமாக வந்தது.
45 दिनपछि हामीले किसानलाई मल बेच्यौं।
அந்த உரத்தை வந்து நாங்கள் வெளியில் வந்து சேல்ஸ் பண்ணுறதுக்கு எங்கள்கிட்ட வாங்கிட்டு போகிறாங்க.
अहिले उनीहरू आफूलाई चाहिने मल हामीबाट लिन्छन्।
डिन्डिगलको यो सफलता तुरुन्तै अन्त पनि फैलियो र अन्यत्रका महिला समूहहरूले पनि आफ्नो क्षेत्रमा यस्तै काम गर्न थाले। गाडीमा 1 घण्टा लाग्ने पलानी गाउँकी सुमथी काण्डासामी स्थानीय आत्मनिर्भर महिला समूहकी प्रमुख हुन्। उनीहरूले स्थानीय तरकारी बजारमा फालिने फोहोरबाट मल बनाउने ठूलो काम थाले। समुदायले थालेको यो काम सफल व्यवसायमा परिणत भयो।
சரி, நம்ம எங்கள் இடம் சொந்த இடம் இருக்குல்ல, நம்ம இடமா இருந்தால் எந்த பிரச்சனைகளும் வராது அப்படின்றக்காக நாங்கள் உறுப்பினர்கள் எல்லாரும் சேர்ந்து இந்த இடத்த செலக்ட் பண்ணி நாங்கள் மார்க்கெட்லேருந்து அந்த வேஸ்ட்டெல்லாம் கலெக்ட் பண்ணிட்டு வந்து இதை செய்யலாம்னு ஒரு முடிவு பண்ணி இப்போ நாங்கள் இந்த ஒர்க்கை செஞ்சிட்ருக்குறோங்க.
हामीले आफ्नै ठाउँमा यो काम गर्ने निर्णय गर्यौं। हामी बजारबाट फोहोर संकलन गर्छौं र मिलेर काम गर्छौं।
இதில் வந்து நாங்கள் எங்களுடைய மெயினான குறிக்கோள் வந்து பழனியை வந்து நாங்கள் சுத்தமாக வச்சுக்கணும், குப்பை இல்லாத நகரமாக அழகு நகரமாக வச்சுக்கணும் அப்படிங்கிறது எங்களுடைய மெயினான.
हामी पलानीलाई सफा राख्न चाहन्छौं।
ரெண்டாவது நாங்களே கொஞ்சம் போட்டிருக்குறோங்க, இந்த போட்டு இந்த இதெல்லாம் போட்டிருக்குறோங்க, கீரை காய்கறி இதெல்லாம் அங்கெல்லாம் போட்டிருக்கோம்.
हामी यो मल सागपात र तरकारीमा हाल्छौं।
பட்டு போன செடி அந்த இதெல்லாம் வந்து ரொம்ப காஞ்சிருச்சு.
कम्पोस्ट मल हालेका बिरुवा सप्रेका छन्।
இப்போ எங்கள் உரம் போட்ட உடனே அது நல்லா தள தளன்னு ரொம்ப நல்லா வந்துருச்சுங்க.
कम्पोस्ट मलको प्रयोग गरेर किसानले रासायनिक मलको प्रयोगलाई घटाउन सक्छन्। उनीहरूका लागि यो सस्तो पर्छ र यसको प्रयोगले स्वस्थ फलफूल र तरकारी उत्पादन हुन्छ।
मूल सोचाइ चाहिँ कतै पनि प्रकृतिमा कहीं पनि फोहोर नहोस् भन्ने हो। हामीले मानिसहरूलाई प्राकृतिक रूपमा फोहोर निस्कँदैन भने यो पक्कै पनि मानिसले नै निकालेको हो भन्यौं। त्यसैले कति पनि फोहोर नहुने उपाय पक्कै हुनुपर्छ भन्यौं र यसरी हामीले शून्य फोहोर विद्यालय सञ्चालन गर्यौं।
நீங்கள் சொன்னதை நானும் செய்கிறேன், இனிமேல் மற்றவங்களையும் செய்ய வைக்கிறேன். ரொம்ப நன்றி.
அதனால் சொல்லுதல் வந்து ரொம்ப ஈஸி, செய்கிறது
एक वर्ष कडा मेहनत गरेपछि गान्धीग्राम ट्रस्टका रामादोस अहिले सन्तुष्ट छन्।
சொல்லும் செயலும் ஒரே மாதிரி நமக்கு பயன் தருதா? ஒன்று வந்து வீதியில் எரியக்கூடிய
उनी विद्यार्थीहरूको सक्रिय सहभागितामा यो काम अझ विस्तार हुनेमा विश्वस्त छन्। साँच्चै नै अहिले विद्यार्थीहरूले कम्पोस्ट बनाउने यो सन्देशलाई डिन्डिगल वरिपरिका क्षेत्रमा फैलाइरहेका छन्। उनीहरू घर घर जान्छन् र समुदायमा सांस्कृतिक कार्यक्रम समेत गर्छन्। यही बेला उनीहरू आफ्नो ज्ञान समेत बढाइरहेका हुन्छन्।
இந்த சுற்றுச்சூழல் சம்பந்தமான விழிப்புணர்வு பல நிலைகளில் நாங்கள் மெயினாக வந்து இந்த திடக்கழிவு மேலாண்மையை வந்து ப்ராப்பராக செய்துட்டாலே பல வகைகளில் வந்து சுற்றுச்சூழலை வந்து நம்ம பாதுகாக்க முடியும் அப்படிங்கிறத இந்த சிட்டி ஃபார்மிங் அண்ட் வெர்மி கம்போஸ்ட் இந்த ரெண்டு தொழில்நுட்பத்தை பயன்படுத்தி நாங்கள் இந்த திட்டத்தை சிறப்பான முறையில் திண்டுக்கல்லில் அமல்படுத்தி வந்தோம்.
हामीले विद्यार्थीहरूलाई विभिन्न चरणमा वातावरणका बारेमा तालिम दियौं। हामीले सहरिया खेतीको महत्त्व बुझायौं र गडेउलाबाट मल बनाउने कामले कसरी वातावरण जोगाउन सहयोग गर्छ भन्ने देखायौं।
यो विद्यार्थी शक्तिको एउटा साँचो उदाहरण हो। उनीहरूको ऊर्जा र उत्साहले नै डिन्डिगल, पलानी र अन्यत्रको सामुदायिक प्रयासलाई हाँकेको छ। उनीहरूले सडक मात्रै सफा गरेनन्, मानिसहरूलाई घर घरमै करेसाबारीमा खाद्यान्न उत्पादन गर्न सक्ने बनाए।
வருது. ஈர பொருள் இது செடிகளும் நல்லாவும் இருக்குது.
यो प्रयास महात्मा गान्धीको भनाइको एउटा सफल अनुसरण जस्तै भएको छ। संसारलाई जस्तो बनाउनु छ, आफू त्यस्तै बन।
மனிதர்களாகிய நாம் இந்த சுற்றுச்சூழலை பாதுகாப்பதற்கு இந்த திடக்கழிவுப் பொருள்களை எல்லாம் வந்து இந்த சிட்டி ஃபார்மிங் அல்லது இந்த வெர்மி கம்போஸ்ட் இந்த தொழில்நுட்பங்களை பயன்படுத்தி சரியான முறையில் வந்து மேலாண்மை செய்தோமே ஆனால் திடக்கழிவுகளையும் நாம் சிறப்பான முறையில் மேலாண்மை செய்து சுற்றுச்சூழலை பாதுகாத்து மனித இனம் வந்து ஆரோக்கியமாக வாழ்வதற்கு உகந்த இடமாக இந்த பூமியை மாற்றலாம் என்பதில் சந்தேகமில்லை.
फोहोर र सहरी कृषि सम्बन्धी हाम्रो काम मार्फत हामीले वातावरण जोगाएका छौं र पृथ्वीलाई बचाउन सहयोग गरेका छौं। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो neface@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।